माननीय मन्त्री भइसकेका व्यक्तित्व जनतालाई हिजोको दिनमा गरेको बाचा पुरा गर्नु छ, सत्य बोल्नु छ आज चाहिँ।
होइन, रामकृष्ण चित्रकारले कहिले पनि झुटो बोल्दैन। पहिलो एजेन्डा भनेको निर्वाचनको दरमियानमा हामीले जनतासँग जे जे कुरामा वाचा गरेका थियौँ, प्रतिज्ञा हामीले गरेका थियौँ, त्यसलाई कार्यान्वयन गर्ने विषय अहिलेको महत्त्वपूर्ण एउटा एजेन्डा त्यो हो। त्यसमा खास गरेर ललितपुर जिल्लालाई पर्यटन केन्द्रको रूपमा, सम्पदा र संस्कृतिको केन्द्रको रूपमा र हस्तकलाको एउटा राजधानीको रूपमा यसलाई विकास गर्नुपर्छ। यो चारवटा कुरा भनेको ललितपुर जिल्लाको पहिचानको रूपमा यो छ भन्ने कुरा मैले त्यतिखेर राखेको थिएँ। त्यसलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी मेरो अहिले छ भन्ने कुरा मैले महसुस गरिरहेको छु र त्यो ढङ्गले अगाडि बढिरहेको छु।
भागभन्डा मिलेन, सरकार गठबन्धनको छ, भागभन्डा मिलेन, त्यही भएर गाह्रो पर्यो, तपाईँलाई थन्काए भएर त्यही बुझौँ न हामीले।
त्यसो होइन, संविधान भनेकै जनताको दस्तावेज हो, जनताले निर्माण गरेको दस्तावेज हो।
आज बहस भयो नि त मान्य मन्त्रीज्यू।
यो दस्तावेज हुन्जेलसम्म राज्य संयन्त्र त यो दस्तावेजभित्रै बसेर बनाउने गर्ने हो, सञ्चालन गर्ने हो। पहिलो कुरा मैले तपाईँलाई त्यो कुरा स्पष्ट गर्न चाहेँ। दोस्रो कुरा के हो त भन्दाखेरि लोकतन्त्रमै हो जहाँ सबै खालको छलफल हुनसक्छ, पक्षमा पनि छलफल हुनसक्छ, विपक्षमा पनि छलफल हुनसक्छ, तटस्थ बसेर पनि छलफल हुनसक्छ। लोकतन्त्र बाहेक संसारमा कुनै त्यस्तो व्यवस्था छैन जसले व्यवस्थाको विरुद्धमा कुरा गर्न सकियोस्। यहाँको जनताको त अपेक्षालाई सम्बोधन गर्नु यो बागमती प्रदेश सरकारको त कर्तव्य हो, परम जिम्मेवारी हो। हामी जनताले यो दिएको आदेशभन्दा एक इन्च पनि तलमाथि गरेर काम गर्ने छैनौँ। त्यो हाम्रो दृढ सङ्कल्प हो भन्ने कुरा म तपाईँलाई अघिदेखि नै सम्झाउन खोजिरहेको। भारतमा नयाँ दिल्लीमा, त्यहाँबाट भारतमा त सङ्घीय व्यवस्थै हो, त्यहाँ हैदराबाद हाउस छ, त्यहाँ पटना हाउस छ, त्यहाँ यस्तै खालका धेरै तपाईँको प्रदेशहरूसँग जोडिएका तपाईँका यस्ता खालका निवासहरू त्यहाँ निर्माण भएका छन्। यो तपाईँको प्रचण्डको सरकारले या हिजोको शेरबहादुर देउवाको सरकारले गरे होइन, यो त एमालेको सभापति अध्यक्ष तपाईँको केपी ओलीको सरकारले गरेको निर्णय हो। यो ललितपुरका जनता अत्यन्तै सचेत हुनुहुन्छ। मैले पटक पटक भन्ने गरेको छु, यो मुलुकको परिवर्तन, यो मुलुकमा लोकतन्त्रको पुनर्स्थापन ललितपुरको जनताले गरे, चाहे त्यो 46 सालको जनआन्दोलनमा होस्, चाहे त्यो 62-63 को जनआन्दोलनमा होस्। यहाँ लोकतन्त्रमा तपाईँको प्राप्त नभएका कुराहरूको बारेमा पनि बेसरी तपाईँको आवाज उठाउन पाइन्छ। नेतालाई तपाईँको हामी आलोचना गर्न पाउँछौँ, राज्यलाई तपाईँको हामी आलोचना गर्न पाउँछौँ, सरकारलाई हामी आलोचना गर्न पाउँछौँ, जनताका प्रत्येक कुराहरू तपाईँको निर्धक्क भएर तपाईँको बोल्न पाउँछौँ। त्यो हाम्रो मौलिक अधिकारको रूपमा संविधानले त्यो व्याख्या गरेको अवस्था छ, व्यवस्था गरेको अवस्था छ। लोकतन्त्र गयो भने यी अधिकार हामीले पाउँछौँ कि पाउँदैनौँ? हिजो पञ्चायतमा रहँदाखेरि त हामीले यी अधिकार पायौँ कि पाएनौँ? हिजो तपाईँको राणा शासनमा हुँदाखेरि हामीले यी अधिकार तपाईँको प्राप्त गऱ्यौँ कि गरेनौँ? एकचोटि बोलेको कारणले गर्दाखेरि, धार्मिक ग्रन्थ तपाईँको असम्मान गरेर बोले वाचन गरेको कारणले गर्दाखेरि शहीद शुक्रराज शास्त्री जो यो तपाईँको ललितपुरको जनताको तपाईँको पुत्र हो, सुपुत्र हो, उहाँले तपाईँको शहादत प्राप्त गर्नुभयो।